ओहो सम्धि राजा होइन, उही पहिल्यै त्यही लडाइँ भिराइ भया भोलिपल्ट आया। त्यही बेला त यो बस्ती बुरोसा बस्ती यस्तो होला भनेर सोचेको थिइनँ। अब 15-16 वर्ष पछाडि ठाउँका ठाउँ लट्ठो टेक्दै टेक्दै आएको चुकिलो मै खाएन। यहाँ त हरा भरा यो योगी परिवारको त पुरा हुनु खानु फल्दो फाल्दो भएको छ। तेरेमा टोक्न खाइदिनु द्या यो हेर त मिठो। ओहो ज्वाइँ राजा, यो क्या टिभी हो कि क्या भन्यो होला?
यो त किवी टिभी नै, टिभी होइन कि क्युबी बी।
क्यु बी हेरेर म टोक्न खाइदिनु क्यु बी। ओहो सम्धीका छोरा ज्वाइँले त हजुर बडो राम्रो गरेर गर्छ। उही बेला सम्धीसँग त्यो लडाइँ भिराइ भए बेला भाडा टोकारा पनि गर्नुहुन्थ्यो सम्धीले।
गर्थे।
अब क्या होला र कस्तो होला र भन्नुहुन्थ्यो। अहिले त अचम्म भएको छ त सम्धि।
गरे नहुने क्या र, तर त गर्ने इच्छा शक्ति हुनुपर्ने त, इच्छा शक्ति भएपछि जे पनि हुने त।
त्यही त सम्धि, छर्या नअम्रिने गरे नहुने क्या पो छ र सम्धि।
हुने रहेछ सम्झी, हुने
हेरेर म टोक्न खाएन यस्तो जोस जाँगर कताबाट हेर त यो परिवार। आमा क्या छ सम्धिनी?
ए ठिकै छ बाबु, ठिकै छ, ठिकै छ।
हजुर
दुःख गऱ्यौँ, धन्दा गऱ्यौँ, सकी नसकी भ्यायौँ गऱ्यौँ, ठिकै छ भनौँ।
रहेछ।
मान्छे हेर्नुहोस्, यो सुख प्राप्तिका लागि क्षणिक सुख प्राप्तिका लागि गाउँघर छोरिन तोलीबाई दौडिन्छन् बजार पाए।
बजार पाइदिनु।
यता हजुरले त रमरमी दमदमी यतै रहेछ त क्याको बजार चाहियो। हल त भएसम्म म पनि यतै आएन छेउ कुना भए बस्ला जस्तो लाग्यो सम्झी।
यस्ता मान्छे त हामीलाई सुम्जी जस्तो मान्छेलाई त यहाँ ल्याउने विचार पनि छ हामीलाई।
ओहो गर्नु पर्यो गर्नु पर्यो,
छेउ कुना किन हामी अलिकता आफ्नै जमिन जग्गा दिइन भयो भने सुम्दीलाई बढाल्ने माने छौँ।
मान्नु भएको छ नि, बडो खुसी लाग्यो, बडो खुसी लाग्यो।
माने छ।
हेर्नुहोस्, अनि जेठा छोरा यता कहाँ, अनि जेठी बुहारी कता यता, अनि कान्ठा छोरा उता, कान्ठी बुहारी यता।
जेठा छोरा यता यता उता यता, यो नाति, यो नाति
तेरो म नाति नतिना हेर यो बाबु तादी कहिले हेर्नुहोस् काफल ल्यायो रहेछ नातिले।
हो
सरक्कै ती बाबु म ओकारी बिकारी गर्न त्यो भाइका पछाडि भयो थिएँ।
हो।
अलि त उल्टी थामिन्छ कि भन्न काफल ल्याएर खप्लकै 50 रुपियाँ खाइदिएला खाला।
खा खा खा
भाइ खायो बाबु नि, राम्रै गरेर ठिकै छ, खानु पनि पर्छ।
पर्छ।
यही रहेछ।
हेर्नुहोस् त यो क्याको यो पिरालुगा गाउँमा चिन्ह जस्तै छ यो त। यो सल्यानमा कता कता छ भन्नुहुन्छ?
यो सल्यानमा त खास गरी सबैभन्दा बढी चाहिँ यो गुराँसेमा सुरुवात भयो।
हजुर
अनि अलिकति सल्यानको केही बेल्टमा विस्तार हुँदैछ। यो डाइङ गाउँमा पनि केही विस्तार गरिरहेको छन् हल्का हल्का। अनि रोल्पाको यो रोल्पा यो के भन्छ गङ्गादेव गाउँपालिकामा पनि विस्तार छ यो क्युबी।
हजुर, के बे यो कति रुपियाँ किलो बिक्छ भन्नुहुन्छ न? यो त मस्तै रुख बिरुवा लाउनु भ्याउ रहेछ त।
यो 400 देखि 500 रुपियाँ रेट छ। यो रेटलाई पनि अलिकति हामी उत्पादन वृद्धि गर्न रेट अलिकति घटाएर पनि सस्तोमा आम जनताले खास भन्ने हाम्रो प्लान छ।
के राम्रो खाएन, चुगिलो मै खाएन त अब के का भैँसा बाल्ने के का क्या बर राम्रो पर यो कति लाख जति तल त्यो वर्षादी हाल्यो घरै सक्ले मानव रहेछ केही नै गाउँभरिको। त्यहाँ आफ्नो फेरि काक्ती अमिला ओखर नाना भाँतीका बेर्न पनि राख्नु भ्याउ रहेछ।
छन्।
मस्त भइगयो, मस्त भइगयो, यो त अथा भइगयो। पैसो ढल्याइसक्नु छ कि?
पैसो त क्या थियो र एउटा ऊ हो सुम्दी राजा, मान्छेलाई पैसा भन्ने कुरा क्या चाहियो र?
हजुर
पैसा त कार्य मिलोस्, तिर्ने बेला जुटोस्।
कारा मिलोस् जुटोस् बास।
पैसा मान्छेले पैसा त कहीँ लखपतिवालाले पनि जानेन।
हजुर
हामीले यसैमा सन्तुष्टि छौँ। अनि यहाँबाट पैसा आउँछ त्यो तर कागता घरमा हाल्छौँ, कागता घरबाट आयो भने हामी अन्त कतै लगिन लाउँछौँ। हामीलाई पैसा लाउने इच्छा पनि छैन, सोच पनि छैन।
त्यो राम्रो टोक्न खानु यता यो बोट बिरुवाबाट पैसा आयो भने काक्ता घरमा हाल्नुहुन्छ, काक्ता घरबाट आयो भने यो बोट बिरुवालाई फलाम लगाइदिनुहुन्छ माथि भएन ढलोस् भन्दा।
कागता घरमा फलाम लगाइदिन्छौँ,
फलाम लगाएपछि त्यो किवी भन्ने झपक्क फल्छ, ढकमक्क हुन्छ।
फल्छ
यसरी चुकिलोमै खाने आवाज आमा हातमा आउँछ।
आउँछ।
अब त्यसले यो किसान गरिसकेपछि हेर्नुहोस् त जेठा छोरा किसान, अनि कान्ठाले के गर्नुहुन्छ?
म इन्जिनियरिङ काम गर्छु र हजुर हजुर,
इन्जिनियर। के इन्जिनियर हुनुहुन्छ बाबु?
Mechanical engineer.
Mechanical भन्नाले के हो? त्यो फलाम सम्बन्धी हो कि क्या हो भन्नुहुन्छ?
हजुर हजुर, फलाम सम्बन्धी मेसिन औजारहरू बनाउँछ। एग्रो इन्जिनियरिङ सम्बन्धी हाम्रो उद्योग छ नेपालगञ्जमा, किसान इन्जिनियरिङ इन्डस्ट्रिज भनेर।
हजुर हजुर,
त्यहाँबाट हामी एग्रो इन्जिनियरिङ सम्बन्धी सर्भिस दिन्छौँ।
ए त्यस्तो केही हेर्न लायक छ ज्वाइँ राजा यतापट्टि हजुरले गरायो केही?
हामीले गराएको छ। यतातिर ब्याकग्राउन्डमा छ हाम्रो यो चाहिँ माछ छ, यो फलामको माछ भन्ने यो किवीलाई अड्याउने खम्बालाई माछ भन्छ है, यो छ।
क्या हो यो मात भन्ने?
अनि हामीसँग अब प्याकेजिङ मेसिन छ, पावर ट्रान्सफर प्लानर छ, ग्रेडिङ मेसिनहरू छ है, यहीँ
प्याकेजिङ मेसिन छ, ग्रेडिङ मेसिनहरू छ।
यो पर पिङ छ,
छ।
त्यो बाटो दिएको पिङ त्यो हजुरले गराउनु भयो हो?
यो हामीले
त्यो पनि मेरो छोराले बनायो।
केरेमा टोक्न खाइ नआउने भनेपछि वर्षमा कति जति आम्दानी गर्नुहुन्छ ज्वाइँ राजा?
वर्षमा 14-15 लाख रुपियाँ आम्दानी हुन्छ।
14-15 लाख भनेपछि त 14 14 28 1 29 लाख ठाउँका ठाउँ।
हुन्छ ठाउँका ठाउँ यहाँ किवीबाट र त्यो हाइटेकबाट ठाउँका ठाउँ हुन्छ त, के गर्ने,
खर्च पर्च कटाइन, ज्या बा छोरा छोरी जोइ छोरा छोरी सबैलाई पालिकन नगद बाँच्छ, चोरचङ्घार लाग्दैन बाबे पाल्लापट्टि त
कटाइन पालिकन बाछ नै। बुटामा लाल्छौँ हामी, केही लाग्दैन। यिनी बुटामा फलाम गारेल्छौँ, यिनी बुटामा लाल्छौँ, अरू बुटा फेरि विस्तार गर्ने योजना छ। चोर लाग्न कहाँ पाउला, पाउँदैन पाउँदैन, बुटामा लाल्ने।
कागज आयो भने हालिहाल्नुहुन्छ बुढा भाइ। गर त बाउ गर। त यो किसान भनेपछि मलाई हुरुक्क हुने हेर्नुहोस्, म पनि जमानामा 5 बिस 4 बिस अनि त्यसपछि कति कतिमा भैँसी किन्ने हेर्नु, भैँसी पालन भया घरभरि 8-10 वटा भैँसा पाल्यो हेर्नुहोस् सम्धि चुगिलो मै खाने। अहिले त जोइ छोरा छोरी पनि हेर्नुहोस् आधुनिकतातिर लागेर उही बजारै पाइ भन्छन्, जाऊ गई जाऊ भन्न मैले उता खेद्दिएँ सम्धि ज्वाइँ राजा। म यस्तै गाउँघरतिर हजुरहरू जस्ता मान्छे खोज्दै खोज्दै आउँछु, बडा राम्रो रहेछ।
राम्रो सुम्दी राजा आउनुभयो, सित्ती गजब लागेको छैन।
हजुर
आज सुम्दी राजा यतै बस्नुभयो ल, अब चुकिलो मही खाइकन खिर पनि खुवाउँला आज, खिर पनि खुवाल्ने।
खिर पनि खुवाल्ने, खेर टोक्न खाल्ने।
अब समृद्ध नेपाल बनाउने बेला कृषि क्षेत्रभन्दा अरू नेपालमा कुनै पनि विकल्प छैन। त्यही भएर हामी सबै चाहिँ उत्पादन भएको बेनिफिट आएको उत्पादनबाट आएको अलिकति रकम कलमबाट सबै कृषि क्षेत्रमा इन्भेस्ट गर्ने र उद्योग धन्दामा इन्भेस्ट गरेछौँ। ससुरामा अरू बाँकी चाहिँ हामीलाई पैसा सैसा यताउति सबै त्यो राखेर चोर चुकार लाग्ने कुनै डर छैन, सबै त्यसमा राखेको छौँ।
नै नगर्नुहोस् नगर्नुहोस् ज्वाइँ राजा नगर्नुहोस्। हेर्नुहोस् त यो बुढो छ, अहिले त घर पनि एउटै माटाले पोत्याएर छन् त, हर्या हर्याले।
त
ओहो
एक घर एक दारो, एक घर एक कलर, एक घर एक फुलबारी भन्ने त नारै छ क्या हाम्रो वडाको।
वडा अध्यक्ष क्या त्यो प्रेमबहादुर खड्का हुन्, जति झड्का नाम्रै लाएर छन् बड्डाले, कति बाटो भेट्या थियो।
प्रेमबहादुर खड्का
ओहो माथिबाट तल हेर्नुहोस्, अगाडि त्यो प्लास्टिकभित्र गएर सास बुझिन मरिजान्थ्यो
छत्रीसरीको 2 नम्बर वडाको पहिलो अध्यक्ष हुन् प्रेमबहादुर खड्का सुम्दी राजा पहिलो।
पहिलो नै मान्दैन। त देखेर अब वारिपारि बादलै बादल हेर त बजाउनलाई लाज मान्छु मादल भनेर धमाचो र बुढा ठाउँमा आइयो।
आइयो
सम्धि राजा भैँसी पनि पाल्नु भएको छ, चाइनामा किवी खेती गर्नुभएको छ, तल प्लास्टिकका घरमा के के राख्नु भएको छ।
खिर पनि गएका छौँ।
अस्ति हेर्नु सम्धि राजा अब भैँसी सैँसी सबै कता गइयो। अब म पनि एउटा खेती किसान गर्छु भन्दा बारीका ढिकती केरा लाभ थिएँ सम्धि, त्यो रुख चढ्छु भने माथिबाट खसेर केरा रुखबाट सम्धि हात ठाउँका ठाउँ भाँचेला जस्तो गऱ्यो, भाँचिन् त
औषधि कहाँ गर्नुभयो त सुम्दी?
हात त त्यहीँ मेडिकलमा गएर गरियो सम्धि। त्यहाँबाट त्यो खेती छोड्नेले अब त्यो कोही बेला हुने होला राम्रो।
त यहाँ आउनु पर्ने थियो सुम्दी, माथि त जडीबुटी थियो।
तपाईँसँग क्या क्या क्या
माथि त पदम चाल्नु मैसितै छ, चिराइतो मैसितै छ, सब जडीबुटी भनेपछि मेरो बगैँचामा सबै राखेको छु सुम्दी मैले।
सम्धिने ख्याल गर्नु होला, सबै उहाँसँग रहेछ, कतै अर्की सम्झिन त हुनुहुन्न।
हजुर हजुर
क्या भर बड्डाले पर्थ्यो र बाटो त ढिको पाइ अर्रिन फोन गर्न लाग्यो त देख्या हो मैले।
थाहा। हजुर होला होला। त के थाहा सुम्दी, हामीलाई त थाहै छैन, मलाई त के थाहा, अब अर्की सुम्दिनु पर्छन् कि के थाहा छ र।
नै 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 नभन्नु, ढाका टोपी सिरैमा ढलक्क मेरो मैस टल्कियो टलक्क भनिन अनि फोन गरेर त सकिएन।
सकियो सकियो
सक्यो सक्यो।
कस्तो लपसप परिन बिहा भयो कि भन्नुहुन्छ कि क्या हो सम्झिनी, मेलापातबाट हो कि कताबाट हो?
नै बिहा गरिदिया हुन्, ठुलै बिहा गरी पठाए हुन्।
कति वर्ष उमेरमा?
म 15-16 वर्ष, 16 वर्ष।
एकान्तको हामी पनि हाट जाने हेर्नुहोस्, मलाई पनि बड्डी 7 वर्ष सुन्ने बेला खटौलीमा हालेर हेर्नुहोस् बिहा गर्दै हो।
हजुर हजुर।
अनि उहिले त ठारी भागा गाउने, अनि सम्धिले कतिको आउनुभयो?
कस्ता गीत गाउनुहुन्छ सुम्दी? हामी त धेरै त जान्दिनँ म, तर मैले त त्यो आँखा अनुसारैबाट बिहा गरेको हुँ।
अलि
आँखा अनुसार न कसरी झिमिक्क पार्नुभयो।
झिमिक्क पारे मैले।
हजुर हेर, ओहो सम्धि राजा पारी भुरो ढाका टोपी ढलक्क ढल्काउने त यो वडा अध्यक्ष जस्ता बड्डा मान्याउँछु त हाम्रो ज्वाइँ जस्ता।
हाम्रो अरूलाई
हो, हाम्रो 2 नम्बरका वडा अध्यक्षजी हुनुहुन्छ।
ओहो सौराजी नमस्कार।
नमस्कार ज्वाइँ राजा, नमस्कार।
हाम्रो नमस्ते नमस्ते है नमस्ते।
नमस्ते नमस्ते
ल हेर
ओहो कहिले हो त सौराजी आएको यता?
हजुरको त
एउटा मुढा ल्याइदिनु पर्ने भयो, मुढामा बसौँ है,
हजुर हजुर हजुर,
यो तिर्को बस्न, तिर्को
तिर्कामा
हस्
त्यो
बस्नु पर्यो।
हस्, म यता बस्छु।
ज्वाइँ राजा बस्नुहोस्।
हजुर यतै बसौँ क्या सौराजी है?
यति बस्नु यति।
ओहो भर्खर अहिले हजुरको आइ त भस्मे लामो रहेछ हेर्नुहोस्।
हजुर हजुर
छत्रेश्वरी दुईका के भन्नुभयो नै,
वडा अध्यक्ष प्रेमबहादुर खड्काजीले एक घर एक रेसाबारी, एक घर एक फुलबारी, एक घर एक कलर, एक घर एक धारा बनाउनमा पुरा योगदान दिनुभएको छ। सबैलाई बनाउने प्रयत्न गर्नुभएको छ, कार्यक्रम अगाडि बढाउनु भएको छ भनेको थिएँ।
घर त यही नछ सम्धि ज्वाइँ राजा।
हजुर हजुर, कस्तो लाग्यो सौराजी हाम्रो हजुरको?
बर राम्रो बुनसेमा आउँदाखेरि उही पहिला लडाइँ के माओवादी कालै बेला काँधमा गर्द्याङ र गुर्दुङ गरेका छन् न दुइटै पक्षले।
हजुर हजुर
अनि कता गाई बल्ल पनि के भइया भन्थे, घर पनि कता जल्या मात्रै देख्थे। अब अहिले आउँदाखेरि त स्वर्गै त सर भयो। बल्ल स्थानीय सिंहदरबार स्थानीय तहमा आएका जस्तो बल्ल मानेछन् ज्वाइँ राजा।
हो ठिक हो सौराजी, अलिअलि सुरुवात त गरेका छौँ तर सोचे जति अझै भइसकेका छैन।
हजुर
यो हाम्रो यो सबै पूर्ण सरसफाइ घोषणा भएको टोल हो। हाम्रो यो छत्रेश्वरी गाउँपालिका 2 नम्बर वडाका सबैभन्दा उत्कृष्ट कृषकहरू हाम्रा यहाँहरू हुनुहुन्छ।
हजुर,
हाम्रो जो वडाको स्पिड छ, जो वडाले एउटा योजना बनाएको छ, उहाँले भने जस्तै टोलका हरेक घर एउटै कलर, एक घर एक रेसाबारी, हरेक घर 5वटा फलफुलका बोट, हरेक टोल पूर्ण खोपयुक्त टोल, हरेक टोल मदिरा नियन्त्रित टोल, हरेक टोल बालविवाह न्यूनीकरण जोड भनेर यस्तै 12-13वटा नारा बनाएको छौँ।
क्या साँझ पख यहाँ रक्सी खाए मान्छे भेटिन्न नि त ज्वाइँ राजा।
हजुर, साँझ खानेकुरा यस्तो दिउँसोतिर भेट्नै पाउनुहुन्न, त्यस्तो साँझ पख अलिकति चाहिँ 5 बजेपछि नखाइ नसक्नेहरूले थोरै मात्रामा खाने,
हजुर
बुढापाकाहरूले
बुढापाकाहरूले त खाने र अनि आफ्नो चाहिँ उ गर्ने, त्यो जे होस् हामी हजुर हुँदैन।
हो, हल्ला हुँदैन।
हजुर,
हेर्न खान बडो राम्रो रहेछ हेर्नुहोस् वडा त।
र हाम्रो योजनालाई यहाँहरू जस्ता सबै कृषकहरूले चाहिँ साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। हेर्नुहोस् त यो किवी लटरम्म फल्या छ, यसलाई व्यापक विस्तार गर्ने भन्ने छ। अनि भर्खरै हामीले वडा स्तरबाट पनि त्यो कार्यक्रम थालेका छौँ। यहाँ अस्ति हाम्रो भर्खरै प्रदेशबाट पनि हाइटेक प्रविधिको एउटा नर्सरी बनाउने भनेर तल ठुलो भवन बनाउनु भएको छ।
क्या मस्तै करोडको पो हो रहेछ ज्वाइँ राजा।
हजुर यो हजुर हजुर हजुर, यो आधा लगानी त उहाँहरूले आफै गर्नुभएको छ। राज्यबाट अब त्यो साधन स्रोत जे होस् तिनी माल मेटेरियलहरूको लागि केही अनुदान दिएको छ। हजुर
ल ठिक छ वडा अध्यक्षज्यू, राम्रो गर्नुहोस् एकदम, स्थानीय तहमा झक्काउ एकदम राम्रोसँग हजुरको नाम आओस्।
हजुर हजुर हजुर,
अब चाहिने घेरेमा एउटा मिठो गीत गालौँ सम्झे, जे होस् वडा अध्यक्ष
गाउनु
म त धेरै जान्दिनँ सुम्नी राजा, पहिला हजुरले गीत गाएको सुन्नु पर्यो, के जाने भने म पनि गाउँला।
पनि आउनु भएको छ।
म त आँखा तालबाट मात्रै कुरा गर्ने मान्छे हुँ सुम्दी,
उत्तर दिनु।
आँखा तलबाट मेरा त मजा आँखा हुन्न, बिहा गर्ने बेला झिम्काउन लाग्छु, हुनै हुँदैन, यतापट्टिको आँखा झिम्काउँदाखेरि बुझिनँ, यसरी झिम्काउनु पर्ने सम्झे।
आँखा तालबाट। अब हो, म त त्यो होइन सुम्नी राजा।
बर गाह्रो आँखैका तालबाट,
हजुर
आँखैका तलबाट, आँखैका तलबाट हाम्रा सम्धि राजाले नि आँखैका तलबाट सम्धिनीले हेर्नु भएको छ घरैको झ्यालबाट।
तालबाट
ऐया गरेर सम्धि हेर्नुहोस्
अय्या अय्या
सम्धिनी
सुम्दी राजा गीत त मैले कहीँ अब जहिले सुनि सुम्दी राजालाई यहीँ बसालिन गीत गाउन पठाउन पनि यस्ता गीत मान्ने सुम्दी,
20-25 हजार रुपियाँ तलब दिन राखेको भएको त सम्धि भैँसा आमालाई बसालिदिनु गीत गाउला।
गीत गाउने चुगिलो महि खाने।
सुम्दीका गीत सुने त भैँसी, सौरा गीत सुने त भैँसीले घाँसै खान्नन् क्या हो?
हाम्रा ठुल्दाले गाउनुहुन्छ होला, तपाईँसँग गीत दाइले गाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हो र यता आउनुहोस् गर्नुहोस्
अलिअलि ढिलाल्नुहुन्छ जस्तो भने आउँछु। आउनुहोस् दाइ, यता आइजानुहोस्।
नै सौराज्यू,
हेर्नुहोस्।
यता आउने हो र त।
हजुरका गीत सुनाइदिने हो भने भैँसीले घाँसै खान्नन्, गीत खाए पुगिरहन्छ।
हजुर भैँसीले घाँस पनि नखान्छ
अलि यता बस्नु न।
त भैँसी जल्किने अनि त्यसपछि डिङ्गो बाछो औला बौला भयो भने त पर गाह्रो भएको। हेर्नुहोस् ढाका टोपी सिरैमा हेर्नुहोस् त टलक्क, भैँसा जोबन हजुरको ढलक्क, अचम्मै छ।
हजुर।
क्या गीत गाउनुहुन्थ्यो उहिले?
म उहिले कुरा त अलिअलि गाउँथेँ, अब त कता बिर्सिनै गयो हो।
एउटा गाल्नुहुन्न त जे हुन्छ होस्।
हो त जथा गएको देउनी गाली टुपैमा टुङ्गाली कता बिर्सिगयो सम्झिरहेको अब के गर्ने हो?
साइता रहेछ हुने खाने म भए कंगाली
जथा गएको
कंगाली साइता रहेछ हुने खाने म भए कंगाली भन्थ्यो बरु क्या
कुरा।
त्यो भन्दा पनि हेर्नुहोस्, जथा गएको क्या निगालो र,
हजुर। देउनी गाली
देउनी गाउँ।
जथा गएको देउनगाली टुकैमा टङ्गाली, पाल्ला घरै बुहारीले त घर पनि रङ्गाली, एउटा कलरले क्या सम्झे।
टुकैमा टङ्गाली टङ्गाली।
बडो राम्रो हेर्नुहोस्।
हजुर त्यति भयो त यहाँभन्दा सक्दिनँ म त।
त्यसो भए त प्रथमै प्रथम आइजानुहुन्छ हजुर।
बरु सौराजी कस्तो लाग्यो यहाँ हाम्रो घुम्ने बेला यताउता आउनुभएछ धौका
हजुर
हाम्रो 2 नम्बर वडालाई कस्तो लाग्यो?
कताबाट यो 2 नम्बर।
लट्ठो टेक्दै टेक्दै आया। हजुरले छत्रेश्वरी गाउँपालिकाका 2 नम्बरका वडा अध्यक्षले राम्रो गर्नु भ्याउँछ भन्न सुन्याउ पनि थिएँ।
अलि यता बस्।
हजुर हजुर,
एकपटक जानु पर्यो भन्याउ थियो त पारी त्यो दमा चौर त्यो डिग्रिया पनि 2 नम्बरै पर्ने रहेछ जस्तो लाग्यो।
हो 2 नम्बर पर्छ हजुर।
त्यताबाट घुम्दै घुम्दै द गाउँ कता कताबाट यहाँ आइयो सम्झी, बडा राम्रो लाग्यो। हरिया घर राता माटाले तल उ गरे ऊ पारी ऊ घरा झ्यालबाट उच्च मान्छेले हेरे खान्, यो वडा अध्यक्षलाई नै हेरे खान् जस्तो लाग्यो क्या
हजुरहरू आएको हुनाले पनि खुसी भयो होला।
गरे खान्। त बडा खुसी लाग्यो सम्झीहरू।
हजुर हजुर
हजुर
अब चाहिने त कृषक छोरा यतै ज्याबा सुखमा बस्ने बेला पनि हो, नाति नतिन काखमा हाल्नु भ्याउँछ।
यतै छ छ।
अब बड्डाले त्यो बाटो घाट ढिको भई बस्न फोन नगर्नु होला दातो,
त्यो त क्या गर्ने आइरहन्छ थुना अब बड्डालाई अब नगरौँ भने नहुने
घारी अरिनु होला क्या, घारी अरिनु होला। कहिल्यै उताबाट मिठा बोलीमा राम्रो शब्द बोले होला, रिङ्गाटा उठ्न तली भएको त बिग्रिन्छ।
त्यो भए त हुँदैन सम्झी, त्यो भए त आँखा तालबाटै म कुराकानी ठ्याक मिलाउँछु सम्झी।
गाह्रो। ल ल ठिक छ, वाइफाई जोडिदिनु होला, भिडियो कल गर्नुहुन्छ उहाँले, आँखा तालबाट कुरा जति पनि गर्नुहुन्छ। घरमा वाइफाई जोड्न आज पानी पर्न मन लाग्यो।
लाइगो
त सबैलाई नमस्कार छ,
हजुर, नमस्ते,
नमस्कार सम्झी, नमस्कार।
नमस्कार नमस्कार। वडा
सुप्रभात, नमस्ते है।
हजुर हवस् हवस् नमस्कार।
अध्यक्षलाई पनि नमस्कार हजुर, नमस्कार।